अडिसन आएका छौँ हामी सहरकी रानी पोखरामा नेपाल आइडल प्यारोडीको विजेता खोज्दै। के पोखराले देला त हामीलाई हाम्रो विजेता? आउनुहोस् हेरौँ कस्ता प्रतिस्पर्धी आएर जजहरूको मन जित्न सफल हुनेछन्। अब प्रतिस्पर्धीहरूसँग अन्तर्वार्ता गर्न म सोयालाई निमन्त्रण गर्छु।
ल, प्रतिस्पर्धी त एउटै मात्र पो रहेछ त। हजुरको शुभ नाम? हजुर नेपाल आइडल बन्नको लागि के के गर्न सक्नुहुन्छ? क्या साइको रहेछ यार।
नमस्ते।
नमस्ते।
अनि अर्को जजको नमस्ते खोइ?
छोडिदिनुहोस् न, उहाँ बाहिरबाट कडक हुनुहुन्छ।
ल ल।
हेर्दै डरलाग्दो मान्छेको नाम चाहिँ के हो नि?
यो पैसाको नोट हो, कति चाहिन्छ भन। छ मसँग एउटा गन, तिमीहरूको दाईको नाम हो गोर्खे डन।
आमामामा, डाइलग त के साह्रो, तर फिलै आएन त्यो डाइलगमा।
म यहाँ तिम्रो फिल्स र फिलिङ पुरा गर्न आएको होइन, गीत गाउन आएको। फिल्स र फिलिङ जस्तो कुरा मसँग गर्ने होइन।
सुनाउनुहोस् न त ल आफ्नै आवाजमा गीत, हामी पनि सुनिदिउँ।
त्यही भने।
आफ्नै आवाजमा नगाई तिमीहरूको आवाजमा गाउने हो त।
तिमी छिटो छिटो गीत सुनाऊ भने।
म गाउँले, म गाउँले, मलाई हिपहप बनायो यो ठाउँले। गाउँबाट म सहर आएँ पैसा कमाउन, म दोष दिन्छु यो सहरलाई। मेरो पहिलो भेट भयो इगलसँग, उनीहरूले मलाई साथी बनाए। गाँजाको धुवा हावामा उडाए, मान्छे कुट्नलाई मलाई बोलाए। म गइन साथी रिसाउँछ, म गएँ मान्छे कुट्नलाई। कप्स आयो मेरो बाटोमा, म भागेँ आफ्नो बाटोमा। त्यसैले ए फर आन्दोलन, बी फर बन्द, सी फर चक्काजाम, डी फर दम। म छैन कोही भन्दा कम।
मलाई हाम्रो गोर्खे डनको स्वर चाहिँ चिनी जस्तो गुलियो, चक्लेट जस्तो चक्लेटी र कटन जस्तो मखमली लाग्यो, तर त्यसमा पनि फिल नै पुगेन। गोर्खे डनको स्वर चाहिँ बन्दुकको गोलीलाई चाहिँ पर्फेक्ट हुन्छ होला, तर त्यसमा पनि फिल पुग्दैन होला। त्यसैले तिमीले मलाई यो राउन्डमा त सेटिस्फाई गर्न सकेनौ, अर्को राउन्डमा के सेटिस्फाई गर्न? A big no.
तपाईँमा स्टाइल छ, युनिक पनि हुनुहुन्छ, तपाईँको स्वर पनि बोल्ड छ, म्युजिकको लागि यस्तो स्वर चाहिन्छ होइन। तर किन किन तपाईँले त्यो गीतमा चाहिने चिज दिनै सक्नु भएन, तपाईँले मन छुनै सक्नु भएन। त्यसैले मैले सरी भन्छु है योपालि त है।
गोर्खेको चाहिँ नि गाउने हिसाबले हेर्ने हो भने चाहिँ नि अर्को राउन्डमा लान सकिन्छ, तर मलाई चाहिँ के लाग्छ भने चाहिँ नि तिमीमा नेपाल आइडल बन्ला जस्तो नै लागेन मलाई। त्यस कारणले म चाहिँ नि yes no, yes no, yes no. इन्दिराले के भने अरे अघि?
A big no.
तिमीले हाम्रो इन्दिरालाई चाहिँ सेटिस्फाई गर्न सकेनौ, अरूलाई के गर्ला? त्यसैले सरी डन, म पनि तिमीलाई नो नै भन्छु।
हे गोर्खे हो म गोर्खे, तर तँ जस्ता जजहरूको लागि डन हो म डन। साला जजहरू पनि सबै औतारी औतारी मात्रै छ भने एउटी छे चिनी चक्लेट कटन सब फ्लेभर चाहियो अरे। के म यहाँ फ्लेभर लिएर आउनु? फ्लेभर लिएर आउनु? फिल पुगेन अरे, सेटिस्फ्याक्सन पुगेन अरे। के म यहाँ फिल दिन आएको, सेटिस्फ्याक्सन दिन आएको? तेरो सेटिस्फ्याक्सन पुरा गर्नु म। अनि अर्को छ मन छोइदिनु पर्ने रे। के म त्यहीँ आएर मन छोइदिनु? हँ काली, हँ? अनि आउँछ अर्को माका न्यु रे। के हो नाम? न्यु? के राखे नाम त्यस्तो? सस्पेन्स म्युजिकले भन्दा बढी सस्पेन्स दिन्छ, हार्ट एट्याक दिन्छ। इन्दिराले एस भने एस, नो भने नो, एस भने एस, नो भने नो। के म तेरो यहाँ त्यही एस नो सुन्न आएको हो? हँ हँ के हो तिमीहरू? हँ पड्काइदिउ, पड्काइदिउ, सबलाई पड्काइदिउ।
आम्मामामामामा, तपाईँले बन्दुक पड्काएको फिलिङ चाहिँ मलाई साह्रै मन पर्यो, त्यसैले म तपाईँलाई बिग यस भन्न चाहन्छु।
यसरी बन्दुक पड्काएपछि त जसलाई नि भित्रैबाट यस भनौँ यस भनौँ जस्तो भइहाल्छ नि। मेरो तर्फबाट नि यस।
ए इन्दिरा, इन्दिरा, अघि के भने तिमीले भर्खर?
Big yes.
तिमीले इन्दिराको त मन छुन सक्यौ भने सबैको छुन सक्छौ। आऊ डन, तिमी सिलेक्ट भयो, जाऊ जाऊ डन जाऊ, उतै बन्दुक पड्काऊ जाऊ।
हैट, अघि नै भोलिको सट्टा गोली देखाउनु पर्दो रहेछ, अनि पो पुग्दो रहेछ त सेटिस्फ्याक्सन। बेकार घाँटी दुखायो भने बन्दुक हो, याद राख, बेला बेलामा पड्किराख्छ नि फेरि।
हाई। ए सोया, सोया, आऊ न आऊ।
सोया हो, आऊ आऊ।
हजुर हजुर हजुर, आएँ म। किन बोलाउनु भएको?
गयो त्यो?
ए गयो त्यो, खालि एटिट्युड देखाउँथ्यो।
ठिक छ, गएछ।
अनि खोइ त दारी, खोइ दारी खोइ।
खोइ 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 खोइ
त्यो त नआउने रे, गयो अमेरिका, डिबी पऱ्यो अरे डिबी। अब म एक्लै एक्लै चलाउने प्रोग्राम।
ठिकै छ नि त। ल भिडियो इन्ड गर्नलाई दुई चार शब्द भनिदेऊ।
पोखरा अडिसनबाट सिलेक्ट हुनुभएको छ हाम्रो आफ्नै गोर्खे डन आफ्नै बन्दुक पड्काउँदै। हेरौँ अरू 5 ठाउँबाट कस्ता कस्ता प्रतिस्पर्धीहरू आउनेछन् अनि बन्नेछन् नेपाल आइडल प्यारोडीको विजेता। त्यसको लागि हेर्न नभुल्नुहोला नेपाल आइडल प्यारोडी।
हो तर डायलग केही आएन।
अहिले फर्काइसकेको थिएन उहाँलाई।
अहिले फर्काउने होइन, अहिले जस्ट यसले भन्यो।